नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एमालेको राजनैतिक दस्तावेजमा नभएको दुई दलीय प्रणालीको विषय लामो समयदेखि बहसमा ल्याइरहेका छन्। उनी मुलुकमा अब कम्युनिस्ट र प्रजातान्त्रिक गरी दुई धारको मात्र राजनैतिक दल हुनुपर्ने व्याख्या गरिरहेका छन्। पोखरेलको यस्तो प्रस्तावको विपक्षी तथा साना दलहरूले त चर्को आपत्ति जनाएकै छन्। एमाले भित्रै पनि यसको आलोचना सुरु भएको छ। साना दलहरूका कारण राजनैतिक अस्थिरता निम्तेको तर्क गर्दै महासचिव पोखरेलले दलहरूबीच ध्रुवीकरण जरुरी रहेको बताउँदै आएका छन्। दुई दलीय व्यवस्थाबारे बताउँदै जाँदा उनले एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजले समेत धेरै दलहरूको परिकल्पना नगरेको बताए, जसका कारण पार्टीका नेताहरूले असन्तुष्टि जनाएका छन्। एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले महासचिव पोखरेलको नाम नलिएरै जबजले दुई दलीय व्यवस्था स्वीकार नगर्ने बताएका छन्। सामाजिक सञ्जालमा सोमबार जनताको बहुदलीय जनवादले एक दलीय, दुई दलीय वा दलविहीन व्यवस्थालाई स्वीकार्दैन थापाले लेखेका छन्। त्यसो त यसअघि नै एमालेका उपमहासचिव प्रदीप ज्ञवाली र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दुई दलीय व्यवस्था एमालेको आधिकारिक धारणा नभएको बताइसकेका छन्। एमालेका अन्य नेताहरू समेत साना पार्टीहरूलाई एमाले प्रतिबन्ध लगाउन नखोजेको बताउँछन्।
दुईटा पार्टीको दुई दलीय व्यवस्था जस्तो भन्ने चाहिँ यसको व्याख्या गरिरहेछ, त्यसको अर्थ त्यो होइन। हामीले बलिया पार्टीहरूको माग गरेका हो, सुदृढ पार्टीहरूको माग गरेको हो, त्यसले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छ। साना पार्टीहरू खोल्नै हुँदैन भनेर त हामीले भनेका छैन। साना पार्टी प्रतिबन्ध लाउने को हो र हामी?
हामी चाहिँ स्वस्थ प्रतिस्पर्धा, आवधिक निर्वाचन, निष्पक्ष र भयरहित चुनावको माध्यमबाट चाहिँ प्रतिस्पर्धाबाट छानिएर आएको दलले मुलुकको नेतृत्व गर्ने, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले मुलुकको नेतृत्व गर्ने भन्ने चाहिँ जब बाटोमा छौँ भनेपछि यो चाहिँ कुनै एउटा दुईटा दलले बसेर निर्णय गरेर वा संविधानमा खास व्यवस्था गरेर मात्रै चाहिँ यतिवटा दल बन्ने भन्ने कुरा चाहिँ हुने कुरा होइन।
एकातिर एमालेमा अरू कसैले नउठाएको दुई दलीय व्यवस्थाको विषय उठाएर महासचिव पोखरेल आलोचित छन् भने अर्कातिर नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई फोन गरेर कम्युनिस्ट एकताको प्रस्ताव राखे पनि उनी थप आलोचित बनेका छन्। पोखरेलले सामाजिक सञ्जालमा लेखेको अभिव्यक्तिको नेताहरूले टिप्पणी गर्दै नेताहरूको टाउको जोडेर कम्युनिस्ट एकता हुँदैन भन्नुभएछ, नेता भन्नाले ओली र पुष्पकमल दाहाल मात्र हो भन्दै प्रश्न उठाएका छन्। महासचिव पोखरेल माओवादीका उपमहासचिव वर्षमान पुनलाई राखेको वाम एकताको तर्कले माओवादी झनै रुष्ट देखिन्छ।
नेता मिलेर मात्रै एकता हुन्छ। तलबाट कार्यकर्ता चोर्ने चाहिँ जो बुद्धि लाउनु खोज्नु भएको छ उहाँको त्यो अभिव्यक्ति त्यहाँ देखिन्छ। यो प्रति मेरो पुरै विमति छ। उहाँले के भन्नुहुन्छ, नेताहरू छोडिदियो तलबाट एकता गरिदियो भन्ने खालको कुरा जो छ। कार्यकर्ताको मन मिलाउनु पर्छ, कहाँ कहाँ असन्तुष्टि छ, को को मान्छे रिसाएको छ, पार्टीभित्र सबै त खुसी हुन्न नि, अनि त्यतिलाई चाहिँ छाम्दै हिँड्ने। अब हुँदा हुँदा त मैले वर्ष मान्छेले पनि छामेको छु भन्ने खालको कुरा गरेर भ्रम पैदा गर्न खोज्नु भएको छ नि हाम्रो पार्टीभित्र, त्यसो होइन नि।
एमाले भित्र आफ्नो दबदबा बढाउँदै लगेका महासचिव पोखरेललाई नस्वीकार्नेको जमात पार्टीभित्र बढ्दै गएको छ। अध्यक्ष ओलीसँग टक्कर लिने भन्दा पनि ओली पछिको उत्तराधिकारीका रूपमा आफूलाई उभ्याउन खोजिरहेका पोखरेलका विरुद्ध गुटहरू खडा हुँदै गएको चर्चा छ। महासचिव पोखरेलको अरूलाई तल पार्ने खालका अभिव्यक्तिले उनलाई नै नोक्सान पुर्याउने पोखरेललाई चिन्नेहरू बताउँछन्।